नमस्कार, हाम्रो आफ्नै टिभी तपाई यो बेला हेरिरहनु भएको छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईको साथमा विशेष रूपमा महत्त्वपूर्ण ज्ञान अन्तर्गत आज पनि एउटा ज्ञान लिएर आएको छु। आज विशेष त भाग्यको कुरा गर्छु, भविष्यको कुरा गर्छु, किनभने हरेक मानिसलाई भाग्य आवश्यक छ। किनभने धेरै पटक तपाई सायद कर्मक्षेत्रमा लड्नुभयो होला, जीवनमा लड्नुभयो होला, तपाईसँगैका भाग्यमानी मानिसहरू कहाँ पुगिसके, तपाई कहाँ हुनुहुन्छ। त्यो हिसाबले पनि भाग्य जगाउन के गर्ने त, सुतेको भाग्यलाई कसरी जगाउने त, यो विषयमा महत्त्वपूर्ण जानकारी दिन्छु। विशेष रुद्राक्ष धारण गरेर भाग्यलाई कसरी जगाउने, तपाईको राशि कुन हो अनि राशि अनुरूपको तपाईले रुद्राक्ष धारण गरिदिनु भयो भने भाग्य पक्कै पनि जाग्नेछ। त्यसैले पनि कुन रुद्राक्ष धारण गर्ने त, विविध प्रकृतिका रुद्राक्षहरू हुन्छन्, एक मुखे, दुई मुखे, तीन मुखे, थरी थरीका रुद्राक्षहरू हुन्छन्। त्यही माथि पनि मार्केटमा तपाईले विविध रुद्राक्षहरू भेट्नुहुनेछ, त्यो पनि नक्कली रुद्राक्षहरू भेट्नुहुनेछ। रुद्राक्ष धारण गर्दा जहिले पनि सक्कली रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ है। त्यो बनावटी रुद्राक्ष धारण गरेर त्यसले कुनै पनि असर गर्दैन, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तो नै हुनेछ। त्यसैले रुद्राक्ष चयन गर्ने पनि तरिका छ। रुद्राक्ष चयन गरेर ओरिजिनल रुद्राक्ष मात्र तपाईले धारण गर्नुहोला र रुद्राक्ष राशि अनुसार धारण गर्दा के के कुरामा सावधानी अपनाउनु पर्छ त, यो कुरा विशेष रूपमा तपाईलाई मैले दिनुपर्ने हुन्छ। किन भन्नाले तपाईले ती सावधानीहरू नअपनाइकन रुद्राक्ष सिधै धारण गरिदिनु भयो भने त्यसको नकारात्मक असर पनि तपाईलाई पर्न सक्छ। त्यसैले पनि रुद्राक्ष धारण गर्नुभन्दा अगाडि तपाईले बुझ्नुपर्ने केही विषयहरू छन्, त्यो विषय पनि बताउँछु र तपाईको राशि अनुसार कति मुखे रुद्राक्ष धारण गर्दा तपाईको भाग्य जाग्छ त, सुतेको भाग्य जाग्छ त, यो विषयमा बताउँछु। सुरुवातमा कुरा गर्छु अब रुद्राक्षको अर्थ के हो त। रुद्र प्लस अक्ष, अर्थात् रुद्र अर्थात् भगवान भोले बाबा, भोले बाबाको अक्ष अर्थात् आँसु, भोले बाबाको आँसुबाट निर्मित रुद्राक्ष हो। त्यसैले पनि भोले बाबाको एउटा अंश रुद्राक्षका रूपमा पनि मानिन्छ, जुन तपाईले धारण गरिदिनु भयो भने पक्कै पनि तपाईको जीवनमा सहजता आउँछ, नयाँ नयाँ उन्नतिका बाटाहरू खुल्छ र सुतेको भाग्य जाग्छ है त। र तपाईले विचार गर्नुपर्ने कुरा के हो भने रुद्राक्ष धारण गर्दा सदैव सोमबारको दिन धारण गर्नुपर्ने हुन्छ। याद गर्नुहोला, भगवान भोले बाबाको दिन सोमबार, सोमबारको दिन शिवजीको आराधना प्रार्थना गरिसकेपछि बल्ल रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ। यदि तपाईँ रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने तपाईले घाँटीमा लकेट बनाएर लाउन सक्नुहुन्छ, यसरी यो आर्म्समा पनि बाँध्न सक्नुहुनेछ, त्यो कालो डोरीमा तपाईले यहाँ बाँध्न पनि सक्नुहुन्छ, कालो मालामा बाँध्न सक्नुहुन्छ अथवा घाँटीमा धारण गर्न सक्नुहुनेछ लकेट बनाएर है। यो दुईटा विधि रह्यो। सोमबारको दिन शिवजीको आराधना प्रार्थना पछि मात्र तपाईले धारण गर्नुपर्ने हुन्छ। र यो रुद्राक्ष धारण गरिसकेपछि मसान घाटको वरपर तपाईँ जानु हुँदैन। यो कुरा भने तपाईले विचार गर्नुहोला, मसान घाटको वरपर रुद्राक्ष धारण गरेको व्यक्तिले कहिले पनि जानु हुँदैन। र अर्को विषय, यदि तपाईले रुद्राक्ष धारण गर्नुभएको छ भने तपाईले धारण गर्दा घाँटीमा अथवा यहाँ मैले बताइसकेको छु, कम्मरभन्दा मुनि कहिले पनि रुद्राक्ष धारण गर्नु हुँदैन। ठुलो पाप लाग्छ, महापाप लाग्छ र तपाईलाई दुर्भाग्यले पछ्याउनेछ। यो कुरा विचार गर्नुहोला। कम्मरभन्दा मुनि तपाईले यदि रुद्राक्ष धारण गर्नुभएको छ भने अहिले नै झिकिहाल्नुहोस्, तपाईलाई ठुलो पश्चाताप हुनेछ। यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। कम्मरभन्दा माथि मात्र सदैव धारण गर्नुहोला रुद्राक्ष राई। रुद्राक्ष धारण गरिसकेपछि तपाईले झुट बोल्न हुँदैन। जब रुद्राक्ष धारण गर्नुहुन्छ अनि झुट बोल्नुहुन्छ नि, नकारात्मक असरहरू तपाईको जीवनमा आइरहन्छन्। परस्त्री गमन अथवा परपुरुष गमन गर्नु हुँदैन। यदि तपाईँ रुद्राक्ष धारण गर्नुभएको छ भने तपाईले परस्त्री गमन अथवा परपुरुष गमन गर्नु हुँदैन। यी कुराहरूमा सावधानी अपनाएर तपाईले रुद्राक्ष धारण गर्नुभयो भने पक्कै पनि जाग्नेछ तपाईको भाग्य। अब राशि अनुसार बताउँछु कुन राशि भएका व्यक्तिले कस्तो रुद्राक्ष धारण गर्ने त भाग्य जगाउनका लागि है त। यदि तपाईको मेष राशि हो भने तपाईले तीन मुखी रुद्राक्ष धारण गर्नुहोस्। मेष राशिका जातकले विशेष गरेर तीन मुखी रुद्राक्ष धारण गर्नुहोस् है त। यसै गरी तपाईको राशि वृष हो भने छ मुखी रुद्राक्ष धारण गर्नुहोस्। बताएको छु धारण कसरी गर्ने, यो कुरा मैले तपाईँलाई बताइसकेको छु। यदि मेष राशि हो तीन मुखे र वृष राशि हो भने छ मुखे रुद्राक्ष धारण गर्नुहोस् है त। यदि मिथुन राशि हो भने चार मुखे अथवा 11 मुखे रुद्राक्ष धारण गर्नुहोस्। मिथुन राशि हो भने चार मुखे अथवा 11 मुखे रुद्राक्ष धारण गर्नुहोला। मैले बार बार किन बताइरहेको छु, दोहोऱ्याएको किन छु भने तपाईलाई स्मरण रहोस्, सम्झना रहोस्, तपाईको राशि कुन हो त्यही अनुरूप धारण गर्नुहोला। त्यही भएर मैले तपाईलाई बार बार एकचोटि होइन, दुईचोटि होइन, तीन तीनचोटि बताइदिइरहेको छु ताकि तपाईको मानस पटलमा स्मरण रहिरहोस् कति मुखे रुद्राक्ष धारण गर्ने त है त। मिथुन राशिसम्मको जानकारी दिएको छु। अब पालो रहेको छ कर्कट राशिको। कर्कट राशिका जातकहरूले विशेष त दुईमुखी रुद्राक्ष धारण गर्दा तपाईको भाग्य खुल्नेछ, सोचेका कामहरू पुरा हुनेछ, मनोकांक्षा पुरा हुनेछ है त। दुईमुखी रुद्राक्ष कर्कट राशिका जातकहरूले विशेष रूपमा। अब सिंह राशिको कुरा गर्छु। यदि तपाईको सिंह राशि हो भने तपाईको आत्मविश्वास बढाउनका लागि, भाग्य जगाउनका लागि 12 मुखे रुद्राक्ष बुझ्नुहोला। सिंह राशिका जातकले आत्मविश्वास बढाउनका लागि, सपना साकार पार्नका लागि, कर्मक्षेत्रलाई अगाडि बढाउनका लागि 12 मुखे रुद्राक्ष प्रयोगमा ल्याउनु होला है त, धारण गर्नुहोला तपाईले। अनि यसै गरेर कन्या राशि, कन्या राशिको स्वामी बुध पर्छ, त्यो हिसाबले तपाईले 4 मुखे रुद्राक्ष धारण गर्नुपर्ने देखियो है त। कन्या राशिका जातकले 4 मुखे रुद्राक्ष बुझ्दै हुनुहुन्छ तपाईले है पक्कै पनि। यसपछि कुरा तुलाको कुरा गर्छु। तुला राशि यदि तपाईको हो भने स्वामी शुक्रदेव पर्नुहुन्छ, तपाईले 6 अथवा 13 मुखे रुद्राक्ष याद गर्नुहोला, 6 अथवा 13 मुखे रुद्राक्ष धारण गर्नुहोला तुला राशिका जातकहरूले भाग्य चम्काउनका लागि है त। अब वृश्चिक राशिको कुरा गर्छु। स्वामी मंगल पर्छ वृश्चिक राशिको, तपाईले 3 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखिएको छ भाग्य जगाउनका लागि वृश्चिक राशिका जातकले 3 मुखे रुद्राक्ष है त। यसैगरी धनु राशिको स्वामी बृहस्पति अर्थात् गुरु पर्छ, त्यो हिसाबले पनि तपाईले 5 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो धनु राशिका जातकहरूले। यसैगरी मकर राशिका जातकहरूले विशेष रूपमा 7 र 14 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो मकर राशिका जातकले 7 र 14 मुखे। यसैगरी कुम्भ राशिको पनि स्वामी शनि पर्छ, तपाईले पनि 7 र 14 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। मनोकांक्षा पूर्तिका लागि, सुतेको भाग्य जगाउनका लागि कुम्भ राशि र मकर राशिका जातकले विशेष गरेर 7 र 14 मुखे है त, 7 भेटिए 7, 7 नभेटिए 14 मुखे रुद्राक्ष धारण गर्नुहोला। अन्तिम राशि मीन राशिको कुरा गर्छु। यदि तपाईको मीन राशि हो भने तपाईको स्वामी बृहस्पति पर्छ र तपाईले 5 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। मीन राशिका जातकले विशेष रूपमा 5 मुखे रुद्राक्ष धारण गर्नुहोला भाग्य उदयका लागि, सुतेको भाग्य जगाउनका लागि र तपाईको कर्मक्षेत्रलाई अगाडि बढाउनका लागि, सहजताका लागि, उन्नतिका लागि, सम्पन्नताका लागि यी रुद्राक्षहरू राशि अनुसार धारण गर्नुहोला है त। र के के विषयमा तपाईले सावधानी अपनाउनुपर्छ यो कुरा मैले बताएको छु र कहिले धारण गर्ने त रुद्राक्ष त्यो विषय पनि बताएको छु। सम्पूर्ण कुराहरूमा विचार मनन गरेर मात्र रुद्राक्ष धारण गर्नुहोला, होइन भने रुद्राक्षको नेगेटिभ असर तपाईको जीवनमा पर्न सक्छ। यी कुराहरू विचार गरेर धारण गरिदिनु होला। मेषदेखि मीनसम्म राशि हुने व्यक्ति जातकहरूले विशेष रूपमा रुद्राक्ष धारण गरिदिनु भयो भने तपाईको भाग्य जाग्नेछ है त। धारण गरेर हेर्नुहोस्, केही समय कुर्नुहोस्, किनभने यी चिजहरूको असर भनेको बिस्तारै हुने गर्दछ। नकारात्मक चिजले मात्र चाँडो असर गर्छ। बम कतै पड्क्यो भने तुरुन्तै असर गर्छ, रक्सी तपाईले पिउनु भयो भने तुरुन्तै असर गर्छ, तर तपाईले दुध पिउनु भयो भने दुधको असर हेर्नका लागि केही समय लाग्छ। बुझ्नुभयो नि? रक्सीले तुरुन्तै असर गर्छ, तर दुधले लामो समय लाग्छ असर गर्नका लागि। त्यसैले पनि नेगेटिभ कुराहरूको असर तुरुन्त हुन्छ, यस्ता राम्रा चिजहरूको असर केही समय लाग्छ। तपाईलाई हतार हुन सक्छ, आजको भोलि भाग्य जगाउन पर्ने हुन सक्छ, तर त्यस्तो अवस्था भने रहँदैन। केही समय लाग्छ, राम्रा चिजहरू हुनलाई जीवनमा समय लाग्छ, समय कुर्नुपर्छ। आजको भोलि जीवनमा केही पनि हुँदैन, नकारात्मक चिज मात्रै आजको भोलि हुन्छ। यति बुझिदिनु भयो र रुद्राक्ष धारण गरिदिनु भयो भने पक्कै पनि तपाईँको सुतेको भाग्य जाग्नेछ है त। नेगेटिभ विचार नराख्नुहोस्, पोजिटिभ विचार राख्नुहोस्, रुद्राक्ष धारण गर्नुहोस्, राशि अनुसार पक्कै पनि तपाईँको सुतेको भाग्य जाग्नेछ, सम्पन्न हुनुहुनेछ, तपाईँ सुखी जीवन बिताउनुहुनेछ। तपाईँ सम्पूर्णलाई शुभकामना दिँदै एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।
नमस्कार। हाम्रो आफ्नै टिभी तपाईँ यो बेला हेरिरहनु भएको छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा विशेष रूपमा महत्त्वपूर्ण ज्ञान अन्तर्गत आज पनि एउटा ज्ञान लिएर आएको छु। आज विशेष त भाग्यको कुरा गर्छु, भविष्यको कुरा गर्छु, किनभने हरेक मानिसलाई भाग्य आवश्यक छ। किनभने धेरै पटक तपाईँ सायद कर्मक्षेत्रमा लड्नुभयो होला, जीवनमा लड्नुभयो होला, तपाईसँगैका भाग्यमानी मानिसहरू कहाँ पुगिसके, तपाईँ कहाँ हुनुहुन्छ। त्यो हिसाबले पनि भाग्य जगाउन के गर्ने त, सुतेको भाग्यलाई कसरी जगाउने त, यो विषयमा महत्त्वपूर्ण जानकारी दिन्छु। विशेष रुद्राक्ष धारण गरेर भाग्यलाई कसरी जगाउने, तपाईँको राशि कुन हो अनि राशि अनुरूपको तपाईँले रुद्राक्ष धारण गरिदिनु भयो भने भाग्य पक्कै पनि जाग्नेछ। त्यसैले पनि कुन रुद्राक्ष धारण गर्ने त विविध प्रकृतिका रुद्राक्षहरू हुन्छन्, एक मुखे, दुई मुखे, तीन मुखे, थरी थरीका रुद्राक्षहरू हुन्छन्। त्यही माथि पनि मार्केटमा तपाईले विविध रुद्राक्षहरू भेट्नुहुनेछ, त्यो पनि नक्कली रुद्राक्षहरू भेट्नुहुनेछ। रुद्राक्ष धारण गर्दा जहिले पनि सक्कली रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ है। त्यो बनावटी रुद्राक्ष धारण गरेर त्यसले कुनै पनि असर गर्दैन, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तो नै हुनेछ। त्यसैले रुद्राक्ष चयन गर्ने पनि तरिका छ। रुद्राक्ष चयन गरेर ओरिजिनल रुद्राक्ष मात्र तपाईँले धारण गर्नुहोला र रुद्राक्ष राशि अनुसार धारण गर्दा के के कुरामा सावधानी अपनाउनु पर्छ त, यो कुरा विशेष रूपमा तपाईलाई मैले दिनुपर्ने हुन्छ। किन भन्नाले तपाईले ती सावधानीहरू नअपनाइकन रुद्राक्ष सिधै धारण गरिदिनु भयो भने त्यसको नकारात्मक असर पनि तपाईलाई पर्न सक्छ। त्यसैले पनि रुद्राक्ष धारण गर्नुभन्दा अगाडि तपाईले बुझ्नुपर्ने केही विषयहरू छन्, त्यो विषय पनि बताउँछु र तपाईको राशि अनुसार कति मुखे रुद्राक्ष धारण गर्दा तपाईको भाग्य जाग्छ त, सुतेको भाग्य जाग्छ त, यो विषयमा बताउँछु। सुरुवातमा कुरा गर्छु अब रुद्राक्षको अर्थ के हो त। रुद्र प्लस अक्ष अर्थात् रुद्र अर्थात् भगवान भोले बाबा, भोले बाबाको अक्ष अर्थात् आँसु, भोले बाबाको आँसुबाट निर्मित रुद्राक्ष हो। त्यसैले पनि भोले बाबाको एउटा अंश रुद्राक्षका रूपमा पनि मानिन्छ, जुन तपाईले धारण गरिदिनु भयो भने पक्कै पनि तपाईको जीवनमा सहजता आउँछ, नयाँ नयाँ उन्नतिका बाटाहरू खुल्छ र सुतेको भाग्य जाग्छ है त। र तपाईले विचार गर्नुपर्ने कुरा के हो भने रुद्राक्ष धारण गर्दा सदैव सोमबारको दिन धारण गर्नुपर्ने हुन्छ। याद गर्नुहोला, भगवान भोले बाबाको दिन सोमबार, सोमबारको दिन शिवजीको आराधना प्रार्थना गरिसकेपछि बल्ल रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ। यदि तपाईँ रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने तपाईँले घाँटीमा लकेट बनाएर लाउन सक्नुहुन्छ, यसरी यो आर्म्समा पनि बाँध्न सक्नुहुनेछ, त्यो कालो डोरीमा तपाईँले यहाँ बाँध्न पनि सक्नुहुन्छ, कालो मालामा बाँध्न सक्नुहुन्छ अथवा घाँटीमा धारण गर्न सक्नुहुनेछ लकेट बनाएर है। यो दुईटा विधि रह्यो। सोमबारको दिन शिवजीको आराधना प्रार्थना पछि मात्र तपाईँले धारण गर्नुपर्ने हुन्छ। र यो रुद्राक्ष धारण गरिसकेपछि मसान घाटको वरपर तपाईँ जानु हुँदैन। यो कुरा भने तपाईँले विचार गर्नुहोला, मसान घाटको वरपर रुद्राक्ष धारण गरेको व्यक्तिले कहिले पनि जानु हुँदैन। र अर्को विषय, यदि तपाईँले रुद्राक्ष धारण गर्नुभएको छ भने तपाईँले धारण गर्दा घाँटीमा अथवा यहाँ मैले बताइसकेको छु, कम्मरभन्दा मुनि कहिले पनि रुद्राक्ष धारण गर्नु हुँदैन। ठुलो पाप लाग्छ, महापाप लाग्छ र तपाईलाई दुर्भाग्यले पछ्याउनेछ। यो कुरा विचार गर्नुहोला। कम्मरभन्दा मुनि तपाईले यदि रुद्राक्ष धारण गर्नुभएको छ भने अहिले नै झिकिहाल्नुहोस्, तपाईलाई ठुलो पश्चाताप हुनेछ। यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। कम्मरभन्दा माथि मात्र सदैव धारण गर्नुहोला रुद्राक्ष। राई रुद्राक्ष धारण गरिसकेपछि तपाईले झुट बोल्न हुँदैन। जब रुद्राक्ष धारण गर्नुहुन्छ अनि झुट बोल्नुहुन्छ नि, नकारात्मक असरहरू तपाईको जीवनमा आइरहन्छन्। परस्त्री गमन अथवा पर पुरुष गमन गर्नु हुँदैन। यदि तपाईँ रुद्राक्ष धारण गर्नुभएको छ भने तपाईँले पर स्त्री गमन अथवा परपुरुष गमन गर्नु हुँदैन। यी कुराहरूमा सावधानी अपनाएर तपाईँले रुद्राक्ष धारण गर्नुभयो भने पक्कै पनि जाग्नेछ तपाईँको भाग्य। अब राशि अनुसार बताउँछु कुन राशि भएका व्यक्तिले कस्तो रुद्राक्ष धारण गर्ने त भाग्य जगाउनका लागि है त। यदि तपाईँको मेष राशि हो भने तपाईँले तीन मुखी रुद्राक्ष धारण गर्नुहोस्। मेष राशिका जातकले विशेष गरेर तीन मुखी रुद्राक्ष धारण गर्नुहोस् है त। यसै गरी तपाईँको राशि वृष हो भने छ मुखी रुद्राक्ष धारण गर्नुहोस्। बताएको छु धारण कसरी गर्ने, यो कुरा मैले तपाईँलाई बताइसकेको छु। यदि मेष राशि हो तीन मुखे र वृष राशि हो भने छ मुखे रुद्राक्ष धारण गर्नुहोस् है त। यदि मिथुन राशि हो भने चार मुखे अथवा 11 मुखे रुद्राक्ष धारण गर्नुहोस्। मिथुन राशि हो भने चार मुखे अथवा 11 मुखे रुद्राक्ष धारण गर्नुहोला। मैले बार बार किन बताइरहेको छु, दोहोऱ्याएको किन छु भने तपाईलाई स्मरण रहोस्, सम्झना रहोस्, तपाईको राशि कुन हो त्यही अनुरूप धारण गर्नुहोला। त्यही भएर मैले तपाईँलाई बार बार एकचोटि होइन, दुईचोटि होइन, तीन तीनचोटि बताइदिइरहेको छु ताकि तपाईको मानस पटलमा स्मरण रहिरहोस् कति मुखे रुद्राक्ष धारण गर्ने त है त। मिथुन राशिसम्मको जानकारी दिएको छु। अब पालो रहेको छ कर्कट राशिको। कर्कट राशिका जातकहरूले विशेष त दुई मुखी रुद्राक्ष धारण गर्दा तपाईको भाग्य खुल्नेछ, सोचेका कामहरू पुरा हुनेछ, मनोकांक्षा पुरा हुनेछ है त। दुई मुखी रुद्राक्ष कर्कट राशिका जातकहरूले विशेष रूपमा। अब सिंह राशिको कुरा गर्छु। यदि तपाईको सिंह राशि हो भने तपाईको आत्मविश्वास बढाउनका लागि, भाग्य जगाउनका लागि 12 मुखी रुद्राक्ष बुझ्नुहोला। सिंह राशिका जातकले आत्मविश्वास बढाउनका लागि, सपना साकार पार्नका लागि, कर्मक्षेत्रलाई अगाडि बढाउनका लागि 12 मुखे रुद्राक्ष प्रयोगमा ल्याउनु होला है त, धारण गर्नु होला तपाईले। अनि यसै गरेर कन्या राशि, कन्या राशिको स्वामी बुध पर्छ, त्यो हिसाबले तपाईले 4 मुखे रुद्राक्ष धारण गर्नुपर्ने देखियो है त।
कन्या राशिका जातकले 4 मुखे रुद्राक्ष। बुझ्दै हुनुहुन्छ तपाईँले है, पक्कै पनि। यसपछि कुरा तुलाको कुरा गर्छु। तुला राशि यदि तपाईँको हो भने स्वामी शुक्रदेव पर्नुहुन्छ, तपाईँले 6 अथवा 13 मुखे रुद्राक्ष याद गर्नुहोला, 6 अथवा 13 मुखे रुद्राक्ष धारण गर्नुहोला तुला राशिका जातकहरूले भाग्य चम्काउनका लागि है त। अब वृश्चिक राशिको कुरा गर्छु। स्वामी मङ्गल पर्छ वृश्चिक राशिको, तपाईँले 3 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखिएको छ भाग्य जगाउनका लागि वृश्चिक राशिका जातकले 3 मुखे रुद्राक्ष है त। यसैगरी धनु राशिको स्वामी बृहस्पति अर्थात् गुरु पर्छ, त्यो हिसाबले पनि तपाईँले 5 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो धनु राशिका जातकहरूले। यसैगरी मकर राशिका जातकहरूले विशेष रूपमा 7 र 14 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो मकर राशिका जातकले 7 र 14 मुखे। यसैगरी कुम्भ राशिको पनि स्वामी शनि पर्छ, तपाईले पनि 7 र 14 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। मनोकांक्षा पूर्तिका लागि, सुतेको भाग्य जगाउनका लागि कुम्भ राशि र मकर राशिका जातकले विशेष गरेर 7 र 14 मुखे है त, 7 भेटिए 7, 7 नभेटिए 14 मुखे रुद्राक्ष धारण गर्नुहोला। अन्तिम राशि मीन राशिको कुरा गर्छु। यदि तपाईको मीन राशि हो भने तपाईको स्वामी बृहस्पति पर्छ र तपाईले 5 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। मीन राशिका जातकले विशेष रूपमा 5 मुखे रुद्राक्ष धारण गर्नुहोला भाग्य उदयका लागि, सुतेको भाग्य जगाउनका लागि र तपाईको कर्मक्षेत्रलाई अगाडि बढाउनका लागि, सहजताका लागि, उन्नतिका लागि, सम्पन्नताका लागि यी रुद्राक्षहरू राशि अनुसार धारण गर्नुहोला है त। र के के विषयमा तपाईले सावधानी अपनाउनुपर्छ यो कुरा मैले बताएको छु र कहिले धारण गर्ने त रुद्राक्ष त्यो विषय पनि बताएको छु। सम्पूर्ण कुराहरूमा विचार मनन गरेर मात्र रुद्राक्ष धारण गर्नुहोला, होइन भने रुद्राक्षको नेगेटिभ असर तपाईको जीवनमा पर्न सक्छ। यी कुराहरू विचार गरेर धारण गरिदिनु होला। मेषदेखि मीनसम्म राशि हुने व्यक्ति जातकहरूले विशेष रूपमा रुद्राक्ष धारण गरिदिनु भयो भने तपाईको भाग्य जाग्नेछ है त। धारण गरेर हेर्नुहोस्, केही समय कुर्नुहोस्, किनभने यी चिजहरूको असर भनेको बिस्तारै हुने गर्दछ। नकारात्मक चिजले मात्र चाँडो असर गर्छ। बम कतै पड्क्यो भने तुरुन्तै असर गर्छ, रक्सी तपाईले पिउनु भयो भने तुरुन्तै असर गर्छ, तर तपाईले दुध पिउनु भयो भने दुधको असर हेर्नका लागि केही समय लाग्छ। बुझ्नुभयो नि? रक्सीले तुरुन्तै असर गर्छ, तर दुधले लामो समय लाग्छ असर गर्नका लागि। त्यसैले पनि नेगेटिभ कुराहरूको असर तुरुन्त हुन्छ, यस्ता राम्रा चिजहरूको असर केही समय लाग्छ। तपाईँलाई हतार हुनसक्छ, आजको भोलि भाग्य जगाउन पर्ने हुनसक्छ, तर त्यस्तो अवस्था भने रहँदैन। केही समय लाग्छ, राम्रा चिजहरू हुनलाई जीवनमा समय लाग्छ, समय कुर्नुपर्छ। आजको भोलि जीवनमा केही पनि हुँदैन, नकारात्मक चिज मात्रै आजको भोलि हुन्छ। यति बुझिदिनु भयो र रुद्राक्ष धारण गरिदिनु भने पक्कै पनि तपाईँको सुतेको भाग्य जाग्नेछ है त। नेगेटिभ विचार नराख्नुहोस्, पोजिटिभ विचार राख्नुहोस्, रुद्राक्ष धारण गर्नुहोस्। राशि अनुसार पक्कै पनि तपाईँको सुतेको भाग्य जाग्नेछ, सम्पन्न हुनुहुनेछ, तपाईँ सुखी जीवन बिताउनुहुनेछ। तपाईँ सम्पूर्णलाई शुभकामना दिँदै एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।